कुराहरू ध्यानमा राख्नुपर्छ र इक्जामको टाइममा चाहिँ के के कुराहरूलाई ख्याल गर्नुपर्छ भनेर चाहिँ यो भिडियोमा म तपाईँलाई बुझाउँछु है। यो 2 मिनटको भिडियो हेरिदिनुहोस् र तपाईँको इक्जाममा चाहिँ तपाईँले गल्ती गर्न सक्नुहुन्न है। सबैभन्दा पहिला चाहिँ हाम्रो इक्जामको मर्निङ, इक्जामको शुभ बिहानीको टाइममा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ एकदमै लाइट खाना खानु पर्यो र जब तपाईँले आफ्नो ब्याग प्याक गर्नुहुन्छ, ब्याग प्याक आफ्नो मेटेरियल्सहरू चाहिँ जस्तै कि admit card, pen, pencil, eraser, cutter, sharpener हो किन लगायतका तपाईँले हरेक आफ्नो चाहिने मेटेरियल्सहरू चाहिँ बोकेर जानुपर्ने हुन्छ है। र दोस्रो कुरा भनेको चाहिँ बी क्लाम र don't panic, यो भनेर चाहिँ तपाईँ हुने छैन, त्यही पनि अब डर लाग्छ इक्जाममा, अब राम्रो गर्नुपर्ने हुन्छ, एकदमै इम्पोर्टेन्ट रोल प्ले गरेर हुन्छ यो 12को इक्जामले, सो डर लागिरहन्छ, त्यही पनि तपाईँले प्यानिक चाहिँ धेरै नहुनुहोस् है, एकदमै क्लाम भएर रेगुलर इक्जाम जसरी दिनुहुन्छ त्यसरी नै माइन्डसेट बनाएर जानुहोस् है, एकदमै क्लियर माइन्डसेट, मलाई सबै थाहा छ, मलाई सबै आउँछ होइन, म आत्तिनै पर्दैन भनेर एक किसिमको माइन्डसेट बनाएर जानु है। अर्को भनेको चाहिँ 10-15 मिनट अगाडि नै तपाईँ इक्जाम सेन्टरमा पुग्नुहोस्, 10-15 मिनट होइन तपाईँ 20 मिनट अगाडि नै इक्जाम सेन्टरमा पुगिदिनुहोस् क्या इक्जाम सेन्टरमा, किनभने अब इक्जाम सेन्टरमा गइसकेपछि तपाईँले आफ्नो रुम नम्बर पत्ता लगाउनु पर्ने हुन्छ, अथवा तपाईँले इक्जाम सेन्टर पनि थाहा छैन भने तपाईँले इक्जाम सेन्टर पत्ता लगाउने, रुम नम्बर पत्ता लगाउने, जसले गर्दाखेरि चाहिँ तपाईँको धेरै टाइम कन्ज्युम हुन्छ कि। सो तपाईँले 20 मिनट अगाडि नै तपाईँ 20-30 मिनट अगाडि नै तपाईँ के गर्नुहोस्, इक्जाम सेन्टरमा पुग्नुहोस्, आफ्नो रुमहरू खोज्नुहोस् हो किन। इक्जाम सेन्टरमा जाने बित्तिकै तपाईँको त्यहाँ सिचुएसन के क्रिएट हुन्छ भन्दाखेरि चाहिँ सबैजना स्टुडेन्टहरू बाहिर बसिरहेको हुन्छ, गेट बाहिरपट्टि कुरेर बसिरहेको हुन्छ होइन, सबैजना आत्तिएर प्यानिकमा होइन, साथीहरूसँग गफ गर्ने, त्योसँग गफ गर्ने गरिरहेको हुन्छ, तपाईँले पनि त्यो देखिरहेको हुन्छ। तपाईँको जुन यो प्यानिकनेस छ नि झन् तपाईँको के हुन्छ, हाई हुन्छ, सो इक्जाममा बिगार्ने चान्स बढी हुन्छ है। सो अरूहरू प्यानिक भएको देख्दाखेरि चाहिँ तपाईँ आफू चाहिँ प्यानिक हुनु भएन है। साथीले भन्छ ओए मैले चाहिँ केही पनि गरेको छैन, मलाई त केही पनि आउँदैन भन्छ, तर तपाईँ चाहिँ त्यस्तो कुरामा चाहिँ ध्यान राख्नु भएन है, आफ्नो माइन्डसेट क्लियर गरेर जानुहोस् है। अर्को भनेको go washroom before enter the exam, washroom जानुहोस् है, वासरुम जानुहोस्, एकदमै डर लागेको हुन्छ प्यानिकको बेलामा, वासरुम त धेरै लागिरहेको हुन्छ। इक्जाम हल त्यो क्लासरुम छिर्नुभन्दा अगाडि चाहिँ तपाईँ इक्जाम त्यो वासरुम चाहिँ गएर आउनुहोस् है, हुन्छ। अर्को भनेको नआत्तिनुहोस् ल, ओके ल। अब ड्युरिङ इक्जाम, इक्जामको टाइममा चाहिँ के के गर्नुपर्छ भन्दाखेरि चाहिँ म तपाईँलाई त्यो सिकाउँछु है। Fill answer sheet properly, answer sheet हाम्रो प्रपरली फिल गर्नुपर्ने हुन्छ है। म तपाईँलाई एन्सर सिटको एउटा नमुना देखाउँछु। तपाईँको इक्जाम यस्तै खालको एन्सर दिन, यस्तै खालको एन्सर सिट आउँछ, हेर्नुहोस् त, सेम यस्तै खालको एन्सर सिट आउँछ। तपाईँले के के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ फर्स्टमा हेर्नुहोस् यहाँ, कक्षा, कुन कक्षा हो, कक्षा लेख्नुहोस्, विषयको नाम लेख्नुहोस् यहाँ राम्रोसँग, एकदमै राम्रो, यहाँ मिस्टेक नगर्नुहोस् है। जस्तै तपाईँको यहाँ जस्तै मिस्टेक गरेर काट्ने होइन, फोहोर अक्षरमा लेख्ने चाहिँ काम नगर्नुहोस् है, यो त हाम्रो इम्प्रेसन रङ जान्छ नि चेक गर्ने मान्छेको। ल अर्को भनेको विषय कोड, विषय कोड नम्बर भनेको तपाईँको क्वेसन पेपरमा हुन्छ, क्वेसन पेपरको माथि टप साइडमा, टपको राइट साइड अथवा लेफ्ट साइडमा तपाईँको त्यहाँ विषय कोड हुन्छ है। जस्तै कि 204C something like यस्तै तपाईँको इङ्ग्लिसको विषय कोड हुन्छ, त्यो विषय कोडलाई लेख्नुहोस् है। अर्को भनेको भाषा, जस्तै तपाईँको इङ्ग्लिस भनेको तपाईँले कुन ल्याङ्ग्वेजमा लेख्नुहुन्छ, इङ्ग्लिस त नेपालीमा अभियसली लेख्दैन हो कि, सो हामीले इङ्ग्लिस भनेर चाहिँ लेख्नुपर्ने हुन्छ यसमा है। थप पुस्तिका सङ्ख्या, यसमा चाहिँ तपाईँले जब तपाईँले पेपर थप्नुहुन्छ, पेपर थपेपछि तपाईँले यहाँ +1 भनेर चाहिँ +1 भनेर चाहिँ लेख्नुपर्ने हुन्छ है। यसरी यहाँ +1 भनेर चाहिँ तपाईँले लेख्नुपर्ने हुन्छ है यहाँ। ल ओके ल, अब यो लेखिसकेपछि तपाईँले यहाँ हेर्नुहोस् त, यहाँ एकैचोटि म 9मा गएँ, यहाँ हेर्नुहोस् त 9मा थप पुस्तिकाका नम्बर, जस्तै यहाँ हाम्रो यो पेपरको के हुन्छ, मूल पुस्तिकाको जस्तै हाम्रो पेपर नम्बर हुन्छ नि यहाँ हो, त्यस्तै गरेर तपाईँको के हुन्छ, थप पुस्तिकाको नि के हुन्छ, त्यसको पेपर नम्बर हुन्छ, तपाईँले यहाँ पेपर नम्बर पनि लेखिदिनु पर्ने हुन्छ है, ठिक छ। ओके ल, अब एकचोटि 6 नम्बरमा गएँ, परीक्षाको मिति, तपाईँको आजको मिति, आजको मिति भनेको त्यो जुन तपाईँ परीक्षा दिनुभएको छ नि त्यो टाइमको मिति यहाँ लेख्नुहोस् है, जुन भनेको हाम्रो 20 21 गते, 21 गते पऱ्यो नि त हो किन, एक महिना 21 गते पऱ्यो। अब हेर्नुहोस् यहाँ सिमोल नम्बर, यहाँ सिमोल नम्बर चाहिँ यहाँ मजाले ब्राकेटमा लेख्नुहोस् यहाँ, जस्तो तपाईँको सिमोल नम्बर के हुन्छ, एडमिट कार्डमा हुन्छ तपाईँको हो किन, प्रवेश पत्रमा तपाईँको के हुन्छ, सिमोल नम्बर हुन्छ, यहाँ मजाले यो बक्समा सिमोल नम्बर लेख्नुहोस् है। सिमोल नम्बर लेख्ने बेलामा चाहिँ तपाईँले यहाँ यो क्या यसमा अब यो सबैमा हामीले इङ्ग्लिस लेटरमा लेखेको छ, यसमा पनि इङ्ग्लिस लेटरमा लेखिदिनुहोस् हुन्छ, इङ्ग्लिस लेटर, इङ्ग्लिसमै भनौँ न, इङ्ग्लिसमा लेखिदिनुहोस् है। जस्तै 1 2 3 कसरी हुन्छ लेख्नुहोस् ब्राकेटमा, एकदमै क्लियर बुझ्ने गरी लेख्नुहोस् है। र अक्षरमा भनेको चाहिँ यहाँ जस्तै कि यो माथि तपाईँले लेखेको सिमोल नम्बरलाई चाहिँ अक्षरमा लेख्नुपर्ने हुन्छ है। र अक्षरमा चाहिँ कसरी लेख्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ तपाईँले जस्तै कि सिमोल नम्बर कति छ, 10 लाख 10 लाख 15,000 यति समथिङ समथिङ भनेर लेख्नु नि पायो। अथवा तपाईँले कसरी लेख्नु पायो भन्दाखेरि चाहिँ suppose this is our symbol number, माथि हेर्नुहोस् है, यो हाम्रो सिमोल नम्बर हो भने हामीले के लेख्नु पायो, JTR 0 THRE 3 SEVEN 7, यसरी इन्डिभिजुअल नम्बरको नाम मात्र लेखेर नि गर्न पाएँ है। मैले चाहिँ के गर्छु भन्दाखेरि लाख करोड त्यस्तो लेख्नु भन्दाखेरि चाहिँ मैले चाहिँ नाम मात्र लेखिदिन्थ्यो, त्यसरी चाहिँ मैले इक्जाम दिएको थिएँ है। जस्तै कि यहाँ जस्तै कि तपाईँको symbol number 1 2 3 4 something भयो भने तपाईँले के लेख्ने ON 1 TWO 2 THRE 3 भनेर चाहिँ यसरी चाहिँ इक्जाम्पल दिएँ है, फेरि नाच्नु होइन, इक्जाम्पल दिएको मैले हो, यसरी चाहिँ तपाईँले लेख्न पाएँ। सिम्बल नम्बर चाहिँ त्यसरी लेख्नुहोस् है, नम्बरमा लेख्ने हुन्छ अथवा त्यसको होल नाम लेख्ने केही फरक पर्दैन। अर्को भनेको रजिस्ट्रेसन नम्बर है, रजिस्ट्रेसन नम्बर तपाईँले यहाँ तपाईँको नि रजिस्ट्रेसन नम्बर एडमिट कार्डमै हुन्छ, तपाईँको प्रवेश पत्रमै हुन्छ, त्यो पनि मजाले लेख्नुहोस्। रजिस्ट्रेसन कार्ड अब यसको त यो अक्षरमा लेख्नुपर्ने हुँदैन है। अर्को भनेको यो कुरा दुईवटा कुरा ध्यान राख्नुहोस्, केन्द्रीय अध्यक्षको यो यसको यो हस्ताक्षर यो तपाईँको कपीमा अलरेडी बनाएर आउँछ यहाँ, यसरी हस्ताक्षर चाहिँ गराएको हुन्छ यहाँ। जस्तै कि त्यसै गरी तपाईँको यो निरीक्षकको हस्ताक्षर यो जस्तै इन्भिजिबल त्यहाँ तपाईँको गार्ड बस्नुहुन्छ नि त्यसको हस्ताक्षर पनि यहाँ गर्नुहोस् है, यहाँ त्यसको हस्ताक्षर पनि चाहिन्छ, दुईजनाको हस्ताक्षर चाहिँ, अरू केही पनि गर्नु परेन, अरू केही पनि गर्नु परेन, यो डिटेलहरू केही पनि गर्नु परेन, यो डिटेलहरू केही पनि गर्नु परेन अहिलेको लागि है। यो 9वटा डिटेल भर्नुहोस्। त्यसपछि यहाँ यो हस्ताक्षर गरेको छ कि छैन, त्यस्तै साइन गरेको छ कि छैन त्यो हेर्नुहोस् मात्र। तपाईँले यहाँ साइन गर्नुपर्ने केही पनि काम छैन है। माथिको यो सिम्बल नम्बर राम्रोसँग लेख्नुहोस्, नाम, कक्षा, यो सबै राम्रोसँग लेख्नुहोस् र यो राष्ट्रिय यो के भन्छ रजिस्ट्रेसन नम्बर राम्रोसँग लेख्नुहोस्, भयो, इनफ। र पेपर थप्ने बेलामा चाहिँ पेपर थपिसकेपछि स्टाप्लर यो साइडमा हेर्नुहोस्, त्यो स्टाप्लर राम्रोसँग गरेको छ कि छैन त्यो पनि चेक गर्नुहोस् है। गरेको छैन भने स्टाप्लर गर्न लगाउनुहोस्, फेरि पेपर मिसम्याच होला र मार्क्स पाउनु हुँदैन तपाईँले। ल अर्को हेर्नुहोस् त्यहाँ तपाईँको इक्जाममा चाहिँ यस्तो खालको पेपर दिन्छ, हेर्नुहोस् त्यहाँ पछाडि लेख्ने पेपर चाहिँ यस्तो खालको हुन्छ, तपाईँको यस्तो खालको पेपर हुन्छ, एकदमै ठुलो हुन्छ, व्हाइट कलरको प्लेन पेपर हुन्छ है। अब हामीले रेगुलर इक्जाम दिने बेलामा हाम्रो स्कुलतिर चाहिँ पातलो खालको पेपर, जस्तै तपाईँले इमेजमा हेर्नुहोस् त्यहाँ हो, यस्तो खालको यो पेपर्सहरू तपाईँलाई इक्जाममा दिएको हुन्छ। र हाम्रो हेबिट पनि के छ, त्यस्तो खालको पेपरमा लेख्नुपर्ने हाम्रो हेबिट छ। सो हाम्रो हेबिट चाहिँ फेरि के हुन्छ भने त्यहाँ जाने बित्तिकै व्हाइट पेपर हो कि व्हाइट पेपर देख्ने बित्तिकै अब लेख्ने बेलामा पनि अप्ठ्यारो हुन्छ हामीलाई, किनभने त्यो फर्स्ट टाइम हामीले त्यस्तो पेपरमा लेखिरहेको हुन्छ। सो स्टुडेन्ट झन् प्यानिक हुनसक्छ है। सो तपाईँ प्यानिक नहुनुहोस् है। मेरो केसमा चाहिँ फर्स्ट टाइम मैले यो इङ्ग्लिसको इक्जाम दिन जाने बेलामा चाहिँ हाम्रो अर्को रेगुलर पेपरमा चाहिँ गर्ने बानी थियो, यस्तो खालको पेपर मैले देखाएको थिएन क्या। सो म त्यतिखेर अलिकति प्यानिक चाहिँ भएको थिएँ कि अलिकति अब लेख्ने कसरी लेख्ने एउटा हेबिट बसेको थियो अर्को पेपरमा, यसमा चाहिँ हाम्रो हेबिट थिएन। एक्चुअली यो पेपर हेर्नुहोस्, यस्तो खालको पेपरमा चाहिँ तपाईँले लेख्नुपर्ने हुन्छ है। एकदमै स्पेस छोडेर एकदमै क्लियर ल्याङ्ग्वेजमा एकदमै खुलासँग लेख्नुहोस् है। र यस्तो पेपरमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ पेन्सिलले लाइन कोर्दाखेरि नदेखिने क्या, यस्तो केस पनि मैले फेस गरेको छु आफ्नो पर्सनल तपाईँलाई भनिदिएको। जस्तै अब पेन्सिलले हामीले मार्जिन लाइन कोर्छ नि, सो मार्जिन लाइन पनि नदेखिने क्या, त्यस्तो व्हाइट कलरको हुन्छ पेपर, यस्तो खालको पेपर चाहिँ तपाईँलाई दिन्छ है। र ठिक छ ल, अब अर्को टिप्समा जाउँ। यहाँ use same pen if what if sorry use same pen if what to change have signature of exam guard. जस्तै तपाईँले पेन एउटै सिमिलर खालको पेन युज गर्नुहोस् होइन, जस्तै तपाईँले टेक्नो सेलो कुन पेन युज गर्नुहुन्छ युज गर्नुहोस्। र पेन चेन्ज गर्ने केसमा चाहिँ अर्कै पेन युज गर्न खोज्नु भएको छ भने चाहिँ त त्यहाँ गार्डको साइन गरेर मात्र त्यो पेन चेन्ज गर्नुहोस् है। अर्को भनेको चाहिँ यहाँ read all the question first, सबै क्वेसन राम्रोसँग पढ्नुहोस् भन्दाखेरि चाहिँ आधी घन्टा पढेर मात्र टाइम वेस्ट नगर्नुहोस् है, सरस्वती सरस्वती पढ्नुहोस् होइन। त्यसपछि चाहिँ जुन क्वेसन अगाडि आउँछ त्यो क्वेसनलाई अगाडि गर्नुहोस् है, किनभने आफूलाई आउने क्वेसन्सहरू आफूलाई आउने एन्सरहरू तपाईँले अगाडि गरिसकेपछि हामीले आउने क्वेसन्सहरू छिटो गरेर भ्याउँछ। सो टाइम म्यानेज गर्न सजिलो हुन्छ क्या, सो टाइम म्यानेज गर्न सजिलो हुन्छ है। नआउने क्वेसन्सहरू त पछि अब आयो भने गर ल, नआयो भने चिटिङ गर्नु पऱ्यो है। Time management is the key, don't spend too much on one answer. जस्तै कि हाम्रो इङ्ग्लिसमा चाहिँ अहिलेको प्यासेज राइटिङ छ कि, सो प्यासेज राइटिङमा तपाईँले 10-15 मिनट 20 मिनट खर्च गरेर बस्ने होइन। तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि तपाईँलाई आउने कुराहरू जस्तो तपाईँलाई के के आउँछ, फ्री राइटिङहरू गर्न आउँछ है, सो फ्री राइटिङ गर्नुहोस्। अनि त्यसपछि तपाईँको अगाडिको हाम्रो ग्रामर सेक्सन्सको 15 मार्क्सको ग्रामर गर्दै गर्नुहोस् तपाईँ, हो कि त्यसमा तपाईँले मजाले मार्क्स ल्याउन सक्नुहुन्छ है। सो त्यो ग्रामर गर्दै गर्नु। र अब हामीलाई चाहिँ जुन त्यो प्यासेज पढेर गर्ने unseen passage, seen passage, unseen passage भनौँ, त्यो प्यासेज आउँछ नि, त्यो प्यासेजको चाहिँ तपाईँले अब लास्टमा हामीलाई टाइम पाउँछ, त्यो टाइम ड्युरेसनमा चाहिँ तपाईँले मजाले पढेर चाहिँ प्यासेज भर्न सक्नुहुन्छ है। अब लास्टमा हामीले प्यासेज पनि भर्न टाइम पाएन पुगेन भन्यो भने इनकेस त्यस्तो केसमा चाहिँ हामीले पछाडि अगाडिको साथीहरूको नि हेरेर पनि गर्न सक्छौँ, किनभने प्यासेज पढेर गर्ने कामहरू चाहिँ उनीहरूले धेरै टाइम वेस्ट गरिसकेको हुन्छ कि त्यसमा। सो तपाईँहरूले वेस्ट गर्नु भएन होइन, उनीहरूले टाइम वेस्ट गरेर एन्सर खोजेर त्यहाँ उनीहरूले लेखिरहेको हुन्छ। हाम्रो काम भनेको लास्टमा अब आफूले जानेको आउने सबै गरिसक्यो, त्यो प्यासेज बाँकी हुन्छ त्यसको अब हेर्दै गर्ने हो कि होइन, हो त्यसरी चाहिँ तपाईँले गर्न सक्नुहुन्छ, टाइम म्यानेज गर्न सक्नुहुन्छ। आउने क्वेसन अगाडि गर्नुहोस् भनेको क्या। ल अर्को neat and clean writing, यो मैले भन्नु परेन। Okay, additional things to understand during the exam. Exam center follow strict NEB timing, invigilators are not allowed to give extra time. Sir मलाई एक्स्ट्रा टाइम दिनु न सर, 1 मिनट सर, 2 मिनट भनेर चाहिँ त्यस्तो मूर्खवाला काम चाहिँ नगर्नुहोस् है। मलाई धेरै टाइम चाहियो सर, मलाई 5 मिनट, म 5 मिनट ढिलो आएको चाहिँ मलाई यति टाइम दिनुहोस्, 1 मिनट दिनुहोस् सर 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 भनेर चाहिँ त्यो पेपरै नदिएर होइन, त्यस्तो केस त्यस्तो चाहिँ नगर्नुहोस् है, किनभने तपाईँको पेपर पनि छोडेर गइदिन्छ है, त्यस्तो पनि हुन्छ। किनभने टाइम एकदम स्ट्रिक्टली हुन्छ तपाईँको। जस्तै कि टाइम स्टार्ट गर्ने बेलामा तपाईँको 5 मिनट ढिलो गरिदिएको छ भने नि तपाईँलाई अगाडि लास्टमा 5 मिनट एक्स्ट्रा दिन्छ है भनेर चाहिँ त्यो कल्पना चाहिँ नगर्नुहोस् है, त्यस्तो त नदिनु पनि सक्छ उनीहरूको। अर्को भनेको don't drink too much water if you feel nervousness and fear भनेको छ। धेरै पानी नखानुहोस् न, अब डर लागिरहेको हुन्छ, अब अहिले इक्जाम छ सर मेरो डर लाग्दैन त भनेर चाहिँ तपाईँ के गर्नुहुन्छ, पानी खानुहुन्छ, ए पानी। अनि त्यसपछि के हुन्छ, पानी खाएपछि वासरुम लाग्छ। अब तपाईँ इक्जाम दिइरहेको हुन्छ, पुरै वासरुम लागेर हुन्छ, एक त फर्स्ट भनेको नर्भस भइरहेको हुन्छ, एकदमै डर लागिरहेको हुन्छ, अनि त्यसपछि वासरुम पुरै वासरुम लागिरहेको हुन्छ होइन। त्यस्तो केसमा कसरी इक्जाम दिने? सो अब नर्भसलाई त हटाउन नसक्यो नि, अब जुन हाम्रो यो हेल्थलाई त मेन्टेन गर्न सकिन्छ नि वासरुम जाने यस्तो हो। त्यसै अर्को भनेको don't cheat at the beginning of the exam, हो किन? इक्जाममा चिट गर्ने काम नगर्नुहोस् है, जस्तै मोबाइल लिएर जाने हो किन, सरी यो भन्न खोजेको चाहिँ यो जस्तै तपाईँ इक्जाम सुरु हुनु भयो बित्तिकै तपाईँलाई फर्स्ट क्वेसनदेखि आएन, ओइ साथी यसको एन्सर भन त, ओइ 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 भनेर तपाईँले त्यसरी डिस्टर्ब गर्ने काम चाहिँ नगर्नुहोस् है, किनभने फर्स्टमै तपाईँको त्यहाँ इन्भिजिलेटर कस्तो खालको परेको छ त्यहाँ, हो किन, त्यहाँ गार्ड कस्तो खालको परेको छ, एकदम स्ट्रिक्ट खालको परेको छ कि के खालको परेको छ कि, कपी खोजिन्छ आधी घन्टासम्म, त्यतिकै तपाईँहरूको टाइम मात्र वेस्ट हुन्छ। सो पहिला सुरु आफूले आउने क्वेसन अगाडि अगाडि गर्नुहोस्, पछि लास्टमा मिडलतिर अथवा एन्ड अफ the exam तपाईँलाई चान्स पाउन सक्छ, त्यतिखेर चाहिँ चान्सलाई चाहिँ नगुमाउनु होला है, त्यतिखेर चाहिँ सक्नुहुन्छ है। Don't take any cheat at your first exam. भोलि इङ्ग्लिस एक्जाम छ, इङ्ग्लिसमा तपाईँले अब के फर्मेटको अथवा कुनै पनि अब लिट्रेचरको पार्टको अब चिटिङ लिएर जानुहुन्छ, त्यो आउने स्योर छ कि छैन तपाईँले चिट बोकेर जानुहुन्छ, र इनकेस तपाईँले त्यो चिट तपाईँलाई समात्यो भने त तपाईँको होल इक्जाम नै क्यान्सल हुन्छ, हो हो किन? गएर तपाईँले इक्जाम हलमा गएर तपाईँले त्यो चिट खोलेर लेख्ने नि होइन, हो किन? किनभने इक्जाम हलमा if इन्भिजिलेटर are loose होइन, इक्जाममा लुज परेको छ भने नि तपाईँलाई के हुन्छ, साथीभाइको यताउता हेरेर पनि तपाईँले सार्न पाउँछ। तपाईँले चिट खोलेर पाना पल्टाएर होइन, चार पाँचवटा चिट बोकेर गएको हुन्छ, गोजीमा कुन गोजीमा कुन चिट छ थाहा हुँदैन तपाईँलाई, आत्तिएर त्यसै त, हो किन? सो चिट बोकेर नजानुहोस्, हो किन? चिट बोकेर जानै पर्ने अवस्था पनि छ भने फर्स्ट इक्जाममा इङ्ग्लिसमा त लगेर नजानुहोस्, हो किन? अनि अब फर्स्ट इक्जाम इङ्ग्लिसको दिएर जानुहोस्, इङ्ग्लिसको दिएर गइसकेपछि के हुन्छ, तपाईँलाई थाहा हुन्छ त्यहाँको गतिविधि, कुन क्लास के हो के हो त्यो स्कुलको सबै तपाईँलाई थाहा हुन्छ नि, होइन? त्यसपछि चाहिँ सोच्नु, म तपाईँलाई सजेस्ट गर्छु, अब त्यस्तो नै तपाईँ कन्फिडेन्स छ, सक्छ, हो किन भने चाहिँ लगेर जानुहोस्, नत्र चाहिँ सानो भएन नलानुहोस्। तपाईँले चान्स पाउँछ, तपाईँले चिट गर्ने आफ्नै साथीको वरिपरिको चान्स पाउँछ, हो किन? हो त्यो गर्नुहोस्। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ मेरो पर्सनल ओपिनियन चाहिँ के छ भन्दाखेरि मेरो साथीहरू अब मेरो जस्तै कि मेरो इक्जामको वरिपरि हाम्रो सिमल नम्बर सेम भएको साथीहरू पऱ्यो भने चाहिँ उनीहरू चाहिँ एकदमै ओभर एक्साइटेड हुने के, ओ समीर साथी सिकाइदियो मलाई, ओ यस्तो हो उस्तो हो, हामी सँगै बस्नुपर्छ, ओभर एक्साइटेड हुँदैन के। अब सिकाउनु त सिकाइदिन्छु उसलाई मैले होइन, तर ओभर एक्साइटेड भएपछि चाहिँ के भयो भन्दाखेरि चाहिँ उसलाई चाहिँ उसको बेन्च चाहिँ सिट गरेर अर्को ठाउँमा सारिदियो क्या। हुनु त सिमल नम्बर मेरो पछाडि थियो है, तर त्यही पनि उसलाई सिमल नम्बर ओभर एक्साइटेड भएर ए पुरै चिल भएर होइन, त्यस्तो चिल पनि हुनु भएन है। ओभर एक्साइटेड पनि नहुनुहोस्, तपाईँको अगाडि पढ्ने साथी होस् या नहोस् होइन, तपाईँ सिकाउने अथवा जेसुकै होस् न, ओभर एक्साइटेड भयो भने तपाईँको सिट चेन्ज गरिदिन्छ। सिट चेन्ज गर्नु उनीहरूलाई धेरै ठुलो कुरो चाहिँ छैन। सो यति नै कुरा छ, यति कुरा ध्यानमा राख्नुहोस् र best of luck for exam. यही तपाईँलाई बेस्ट अफ विस दिन नै मैले यो भिडियो बनाएको मेन अब्जेक्टिभ भनेको। ओके ल, don't panic. And एउटा कुरा चाहिँ याद राख्नुहोस्, 12को इक्जाम निकै नै इम्पोर्टेन्ट छ। तपाईँ भोलि पर्सि विदेश जानको लागि होस् या कुनै पनि कामको लागि होस्, 12को इक्जाम चाहिँ धेरै इम्पोर्टेन्ट छ। यो इक्जाम चाहिँ एनी how साथीलाई सिकाउनु भन्दा नि मेन आफ्नो चाहिँ इक्जाम राम्रो गर्नुहोस् है, इक्जाम आफ्नो राम्रो गर्नुहोस्। भोलि पर्सि अब जुन मैले अब मेरै कुरा गर्दाखेरि नि मलाई अहिलेसम्म सपोर्ट गर्ने भनेको मेरै त्यही इक्जाम रिजल्ट नै हो र मेरो साथीहरू जो जसलाई मैले सिकाएँ हो किन, उहाँहरू अहिले त वास्ता नै गर्दैन मलाई। सो त्यही भएर तपाईँको इक्जाम इम्पोर्टेन्ट छ, साथीलाई सिकाउँछु म गर्छु, साथीलाई सिकाउँछु म गर्छु होइन, पहिला सुरु आफै गर्ने, लोभ गर्ने है। ल ठिक छ, ल आफ्नो सकेपछि त साथीलाई सिकाउन पाइहाल्यो नि। ल बाई बाई।